यो सिनेमामा कसरी जोडिनु भयो? सन्तोष सेनजीसँग चाहिँ पहिलोचोटि नै होला सहकार्य।
सन्तोष सेनजीसँग पहिले सामान्य अब चिनजान थियो, उहाँले सिनेमा बनाउँदै हुनुहुँदो रहेछ। अनि बिचमा एकचोटि भेट भएपछि चाहिँ काम गर्नुपर्छ भन्नुभएको थियो। अनि अब हुन्छ, राम्रो छ भने गरौँ भनेर भनेको थियो। त्यसपछि उहाँहरू हराउनु भयो, आफ्नै उसमा के केमा लाग्नुभयो, त्यही सिनेमाकै उसमा लाग्नुभयो। अनि मैले बिचमा चाहिँ अब त्यो हुँदैन होला, अब अरूलाई लिनुभयो होला या सिनेमै नबन्ने हो कि के हो भन्ने निकै टाइम लागेको थियो नि त्यो। अनि त्यसरी नै बसेको थिएँ। अब त्यो अनि फेरि उहाँले सम्पर्क गर्नुभयो, ल रोल पनि राम्रो भएको छ, तपाईँले नै खेल्नुपर्छ भनेर भन्नुभयो
लगभग 4-5 वर्षको पिरियड लाउनु भयो उहाँले यो सिनेमा बनाउनु।
यो सिनेमा बनाउनलाई। अनि त्यो भएपछि अब त्यसरी चाहिँ जोडिएको हो।
त्यो तपाईँले जुन अघि मैले कुरै गर्दाखेरि गेटअपको कुरा आएको थियो, त्यसपछि तपाईँहरू बिचमा सरसल्लाह भयो कि हेमन्त दाईको गेटअप चाहिँ यो गर्दा अझ बेटर देन the best हुन्छ भन्ने?
त्यो सम्बन्धी चाहिँ मलाई त केही पनि त्यसमा आइडिया थिएन अब के। अनि उहाँले नै सोच्नु भएको छ, उहाँको आफ्नै पनि छ, अलिकति फरक नै छ होइन। हाम्रो अर्पण थापाज्यूको फरक छ, सौगात मल्लज्यूको फरक छ होइन। मलाई पनि त्यो फरक गर्ने हिसाबमै गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यो अलिकति अरूतिर मिल्न गएको जस्तो हो होइन। अब त्यो हेर्ने नै हो भने त अब अर्पण थापाजीको पनि कसैसँग मिल्ला होइन, अब सन्तोष सेनजीको पनि कसैसँग मिल्ला, त्यस्तै।
तर मैले तपाईँको धेरै चलचित्र हेर्दै गर्दा प्रायः गेटअपहरू कता कता मिल्दो जुल्दो हुन्छ क्या तपाईँको है, पहिला गेटअप चाहिँ कि लुक्स चाहिँ, तर यसमा चाहिँ फरक गरौँ भन्ने, अलिकति फरक गरौँ भन्ने नै लागेको।
हजुर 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 यसमा फरक छ, फरक गरौँ भन्ने नै हो। र मेरो आइडिया भन्दा पनि उहाँहरूकै आइडिया हो, विशेष गरी सन्तोष सेनजीको। म यो कलाकारलाई यस्तो लुकमा निकाल्छु भन्ने उहाँको एउटा थियो, त्यही अनुसार नै गरेको हो।
यत्रो बिचमा एक्सन चलचित्रहरू नबनेरै हो दाइ तपाईँ?
नबनेर म अब एक्सन नै मात्रै गर्ने भन्दा पनि म चाहिँ बिचमा अलिकति आफ्नो पारिवारिक अवस्थाले गर्दाखेरि म धेरै झापातिरै बसेँ होइन, त्यो भएर पनि अलिकति छुटेको हो। कतिजनाले बोलाउनु पनि भएको थियो, अब तर कतिपय अब राम्रो रोल पनि भएन, अब जति ठाउँमा बोलाएको थियो त्यो पनि एउटा प्रब्लम हो। र आफै पनि उता बसेको हुनाले आफ्नै व्यस्तताले गर्दाखेरि पनि अलिकति कम भएको हो। अहिले चाहिँ अब पछिल्लो उसमा चाहिँ म गरिरहेको छु।
यत्रो लामो समयपछि सिनेमा रिलिज हुँदैछ, कतिको खुसी हुनुहुन्छ यतिखेर
होइन, त्यो त हुने नै भयो होइन।
दर्शकले होइन तपाईँलाई?
अब रिलिज भएर मात्रै पनि भएन, दर्शकले पनि मन पराउनु पऱ्यो होइन। अब अहिलेसम्मको प्रतिक्रिया त अब राम्रो आएको छ होइन।
त्यस्तो दमदार, किन भन्दा हामीले पनि त्यो ट्रेलर हेऱ्यौँ होइन, टिजर पनि हेऱ्यौँ, तर ट्रेलर बबाल राम्रो भन्ने आम दर्शकको भनाइ पनि छ।
हजुर,
यतिखेर मिलियन क्रस भइसकेको अवस्था छ, 13-14 लाखले हेरिसक्नु भएको छ र कमेन्टहरू हेऱ्यौँ हामीले, पोजिटिभ त सबै राम्रो छ।
हजुर, पोजिटिभ छ अहिलेसम्म चाहिँ। त्यस्तै सिनेमा पनि होस् भन्ने हाम्रो कामना गरौँ।
तर त्यो दिन 4वटा चलचित्र लाग्दो रहेछ नि है, 4वटा चलचित्रमा 4वटा मध्ये एउटा चलचित्र तपाईँको पनि छ।
हजुर हजुर हजुर।
कतिको एक्साइटेड चाहिँ हुनुहुन्छ दर्शकले यसपालि स्वीकार्नुहुन्छ भन्ने?
होइन, अब त्यो यस्तो कस्तो हुन्छ भने अब पहिले पनि तिनवटा चारवटै लाग्थ्यो होइन। अघिल्लोचोटि तिनवटा चलचित्रै दुईवटा त एकदमै राम्रो चल्यो, अर्को पनि एउटा ठिकै चलेको थियो, जितुजीको एउटा सिनेमा थियो, त्यो पनि राम्रै व्यापार गरेको। त्यसैले मलाई लाग्छ अब राम्रो सिनेमा छ भने एउटा मात्रै चल्छ भन्ने चाहिँ हुँदैन, अरू पनि चल्न सक्छ होइन। त्यही हेरेको मान्छेले अर्को पनि हेर्न सक्छ होइन। अब त्यसैले अब राम्रै हुन्छ भन्ने आशा गरौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। म फ्रेममा आज विशेष पाहुनाको रूपमा हुनुहुन्छ वरिष्ठ कलाकार, धेरैजनाले मन पराउनु भएको कलाकार पनि हुनुहुन्छ र धेरैजनाले गाली पनि गर्नुहुन्छ यो अर्थले कि चलचित्रमा उहाँले खलनायक गर्नुहुन्छ। हेमन्त बुढाथोकी दाइ हुनुहुन्छ, यहाँलाई नमस्ते गर्न चाहन्छु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
हिजो आज अलिकति व्यस्त हुनुहुन्छ है, प्रमोसनहरू भनौँ अथवा विभिन्न कामहरूमा चलचित्र पनि गरिराख्नु भएको छ।
अहिले त्यो भर्खरै सुटिङ भइरहेको चाहिँ काजी भन्ने चलचित्र हो। अब रिलिजको तर्खरमा चाहिँ बलिदान छ, त्यही बलिदानको चाहिँ यसो त्यसो प्रचार प्रसारको काम भइरहेछ।
बलिदानको ट्रेलर पनि हेर्नुभयो होला हजुरले।
हजुर, हेरेको थियो।
आफ्नो लुक्सलाई चाहिँ कसरी त्यो विश्लेषण गर्नुहुन्छ? त्यो लुक्स हामीले अलिकति कता कता बाहुबली टाइपको त्यो कटप्पा कटप्पा जस्तो देखियो भनेर कतिले कमेन्ट गर्नुभएको छ हो?
होइन, त्यो त अब मिल्न जान त सक्छ होइन त्यसको, तर त्यस्तै बनाउने भन्दा चाहिँ बनाएको होइन। म लगायत अरू पात्रहरू पनि लगभग लगभग त्यस्तै त्यस्तै खालको लुक छ होइन। अब मलाई चाहिँ देख्दाखेरि त्यस्तो देखिएको हुनसक्छ, तर त्यही बनाउने भनेर चाहिँ बनाएको होइन।
बलिदानमा तपाईँको कस्तो खालके छ? नेगेटिभ नै गर्नुभएको छ जस्तो लाग्यो।
मेरो नेगेटिभ नै
ए कहिलेकाहीँ यो चलचित्रमा खालि भिलेन मात्र खेलिराख्दा कहिलेकाहीँ मनमा लाग्दैन कि अब चाहिँ म पनि एउटा हिरो त खेलौँ न, कहिलेकाहीँ पोजिटिभ पनि खेलौँ न कहिलेकाहीँ जस्तो लाग्दैन?
होइन, पोजिटिभ त अहिले चाहिँ खेलिरहेको छु, पहिले चाहिँ खेलिएन होइन। अहिले पछिल्लो उसमा आएर चाहिँ अहिले जस्तै काजीमा पोजिटिभै हो। अब त्योभन्दा पूर्व साल रिलिज भएको मनसरामा पनि पोजिटिभ नै थियो। त्यसैले अहिले चाहिँ अब नेगेटिभ पोजिटिभ भन्दा पनि एउटा कलाकारको रूपमा जे जे आउँछ त्यो काम गर्दै जाने हिसाबले पोजिटिभ रोलहरू पनि प्रशस्तै गरिरहेको छु अहिले पछिल्लो फेरि।
बिचमा तपाईँ हराउनु भयो नि, चलचित्रहरू आएन
बिचमा चाहिँ अब अलिअलि त आयो थोरै थोरै, अब त्यो त्यति राम्रो चलेन
त्यो तपाईँले पहिला गर्नुहुन्थ्यो नि, निर्मायादेखि लिएर विभिन्न चलचित्र होइन गर्नुहुन्थ्यो, त्यो बेलाको ब्लास्ट टाइपको हुन्थ्यो तपाईँको, पावरफुल थियो, क्रेज होइन। हामी सानो हुँदा हेरेको तपाईँले, अहिले पनि तपाईँलाई साँच्चै मैले प्रश्न सोद्धा पनि अलिकति डर महसुस गरिरहेको छु होइन, कतै उठेर झ्याम्मै हानिदिइहाल्ने हो कि दाइले भनेर।
होइन। त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अब त्यो समय अर्कै थियो, त्यति बेला चलचित्र अर्कै खालको बन्थ्यो होइन। अहिले चाहिँ अब त्यो फरक छ अलिकति। अब यहीँको नेपाली जनजीवनकै विषयवस्तुमा सिनेमाहरू बन्दैछ होइन। त्यसले अब त्यस्तो डरलाग्दो खालको त्यस्तो चाहिँ अहिले कम बन्छ, तर अब त्यस्तै खालको मुभी यो एक्सन मुभी हो बलिदान चाहिँ।
बलिदानमा काम गर्दा कस्तो लाग्यो? जस्तो तपाईँहरूले त पहिला रिलबाट आउनु भएको त्यो बेला होइन, अब आफूले अलिकति टेक खाँदा पनि प्रोड्युसरको मुख कालो हुने त्यो जमाना होइन, 6500 पर्थ्यो एउटा क्यानको, त्यो बेलामा अभिनय गर्दा कहिलेकाहीँ मान्छे त हो, मिस्टेक त भइहाल्छ, अझ राम्रो गरौँ भन्ने सोच आउँदा आउँदै कहिलेकाहीँ टेक खाइन्थ्यो। तर अहिले त डिजिटल युगमा होइन, उति नै खेर गरेको अहिले नै हेर्न पाइन्छ। त्यो बेलाको काम गराइ र अहिले कतिको सहज महसुस गर्नुभएको छ?
होइन, अहिले चाहिँ अब त्यो हिसाबले चाहिँ सहज छ। अब पहिले चाहिँ अब तपाईँको के हुन्थ्यो भनेदेखि अब तयारी धेरै गर्नु पर्थ्यो, किनभने त्यहाँ क्यान जान्छ, पैसा खर्च जान्छ होइन, खर्च हुन्छ प्रोड्युसरले।
वर्कसप।
तपाईँले भने जस्तै अब प्रोड्युसरको अँध्यारोमा पैसा थियो होइन, त्यसैले त्यो पर्थ्यो। अहिले पनि तयारी त अब त्यही नै हो, अभिनय गर्नुपर्ने।
तर अहिले खर्च कम हुन्छ नि, त्यो बेला त रिल अलरेडी जान्थ्यो भने अब अहिले त डिलिट गर्न मिल्छ, फेरि अर्को मिल्छ।
अहिले चाहिँ कम मिल्छ। त्यो हिसाबले अब प्रोड्युसरको अब त्यसरी पहिले जस्तो खर्च हुनु चाहिँ हुँदैन, तर अब काम त उस्तै नै हो।
बिचमा एक्सन चलचित्रहरू नबनेरै हो दाइ तपाईँ?
नबनेर म अब एक्सन नै मात्रै गर्ने भन्दा पनि म चाहिँ बिचमा अलिकति आफ्नो पारिवारिक अवस्थाले गर्दाखेरि म धेरै झापातिरै बसेँ होइन, त्यो भएर पनि अलिकति छुटेको हो। कतिजनाले बोलाउनु पनि भएको थियो, अब तर कतिपय अब राम्रो रोल पनि भएन, अब जति ठाउँमा बोलाएको थियो त्यो पनि एउटा प्रब्लम हो। र आफै पनि उता बसेको हुनाले आफ्नै व्यस्तताले गर्दाखेरि पनि अलिकति कम भएको हो। अहिले चाहिँ अब पछिल्लो उसमा चाहिँ म गरिरहेको छु।
मैले अनुमान गरेसम्म तपाईँको पहिलो फिल्म पृथ्वी जस्तो लाग्छ हो?
पृथ्वीभन्दा एउटा अगाडि सौता
अब सौता, सौता भनेको भुवन केसीजी हो, त्यसमा पनि भिलेनै आउनुभयो।
भुवन केसीजी, त्यसपछि चाहिँ पृथ्वीको
अनि सिरियलहरूतिर पनि गर्नुहुन्थ्यो जस्तो लाग्यो।
सिरियल पनि एक दुईवटा दुई चारवटा गरेँ पहिले। त्यति बेला सिन्दुर भन्ने, दुई दिनको जिन्दगानी, यस्ता सिरियलहरू गरेँ। त्यति बेला चाहिँ अब राम्रै चलेका सिरियलहरू। अहिले पछि पनि अब सिरियलमा भनिरहनु भएको छ, 5-7वटै नै भन्नुभएको थियो। अब त्यो आफ्नै कारणले गर्न सकिनँ। अब त्यो सिरियलमा गरेपछि फेरि यता फिल्ममा गर्न पाइँदैन होइन, अप्ठ्यारो हुन्छ मिलाउनलाई, ब्यालेन्स मिलाउन गाह्रो हुन्छ।
ब्यालेन्स मिलाउन गाह्रो हुन्छ
अब त्यो भएर अहिले सिरियल चाहिँ गरेको छैन। अब अलिक पछि चाहिँ कुनै एउटा राम्रो विषयवस्तुको भयो भने एउटासम्म चाहिँ गर्ने सोच छ।
सोचमा हुनुहुन्छ। कतिपय मैले पुरानो पुरानो कलाकारहरू लिएर आउँछु होइन, खलनायकहरू पनि लिएर आउँछु पाहुनाको रूपमा, कुरै गर्दै गर्ने क्रममा चाहिँ कतिपय चलचित्रमा चाहिँ पारिश्रमिकको कुराहरूले पनि उहाँहरू धेरै दुखी हुनुहुन्छ कि हजुरको हकमा के छ?
होइन, त्यस्तो पारिश्रमिकको अब त्यो समस्या त कहिलेकाहीँ चाहिँ हुन्छ होइन, समयमा नदिने, छट्टु टाइपको हुने त्यो चाहिँ अब हुन्छ नै, तर अब धेरैमा चाहिँ होइन, काहीँ काहीँ त्यो चाहिँ अपवादको रूपमा त्यो हुन्छ।
कतिपय प्रोड्युसर छट्टु टाइपको हुँदो रहेछ कि सीमित। अब म अलिकति बलिदानमा आएँ होइन, हजुर चाहिँ यो सिनेमामा कसरी जोडिनु भयो? सन्तोष सेनजीसँग चाहिँ पहिलोचोटि नै होला सहकार्य?
सन्तोष सेनजीसँग पहिले सामान्य अब चिनजान थियो, उहाँले सिनेमा बनाउँदै हुनुहुँदो रहेछ। अनि बिचमा एकचोटि भेट भएपछि चाहिँ काम गर्नुपर्छ भन्नुभएको थियो। अनि अब हुन्छ राम्रो छ भने गरौँ भनेर भनेको थियो। त्यसपछि उहाँहरू हराउनु भयो, आफ्नै उसमा के केमा लाग्नुभयो, त्यही सिनेमाकै उसमा लाग्नुभयो। अनि मैले बिचमा चाहिँ अब त्यो हुँदैन होला, अब अरूलाई लिनुभयो होला या सिनेमै नबन्ने हो कि के हो भन्ने निकै टाइम लागेको थियो नि त्यतिखेर। अनि त्यसरी नै बसेको थिएँ। अब त्यो अनि फेरि उहाँले सम्पर्क गर्नुभयो, ल रोल पनि राम्रो भएको छ, तपाईँले नै खेल्नुपर्छ भनेर भन्नुभयो
लगभग 4-5 वर्षको पिरियड लाउनुभयो उहाँले यो सिनेमा बनाउनु।
यो सिनेमा बनाउनलाई। अनि त्यो भएपछि अब त्यसरी चाहिँ जोडिएको हो।
त्यो तपाईँले जुन अघि मैले कुरै गर्दाखेरि गेटअपको कुरा आएको थियो, त्यसपछि तपाईँहरू बिचमा सरसल्लाह भयो कि हेमन्त दाईको गेटअप चाहिँ यो गर्दा अझ बेटर देन the best हुन्छ भन्ने?
त्यो सम्बन्धी चाहिँ मलाई त केही पनि त्यसमा आइडिया थिएन अब के। अनि उहाँले नै सोच्नु भएको छ, उहाँको आफ्नै पनि छ, अलिकति फरक नै छ होइन। हाम्रो अर्पण थापाज्यूको फरक छ, सौगात मल्लज्यूको फरक छ होइन। मलाई चाहिँ त्यो फरक गर्ने हिसाबमै गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यो अलिकति अरूतिर मिल्न गएको जस्तो हो होइन। अब त्यो हेर्ने नै हो भने त अब अर्पण थापाजीको पनि कसैसँग मिल्ला होइन, अब सन्तोष सेनजीको पनि कसैसँग मिल्ला, त्यस्तै।
तर मैले तपाईँको धेरै चलचित्र हेर्दै गर्दा प्रायः गेटअपहरू कता कता मिल्दोजुल्दो हुन्छ कि तपाईँको है, पहिला गेटअप चाहिँ कि लुक चाहिँ, तर यसमा चाहिँ फरक गरौँ भन्ने, अलिकति फरक गरौँ भन्ने नै लागेको हो।
हजुर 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 यसमा फरक छ, फरक गरौँ भन्ने नै हो। र मेरो आइडिया भन्दा पनि उहाँहरूकै आइडिया हो, विशेष गरी सन्तोष सेनजीको। म यो कलाकारलाई यस्तो लुकमा निकाल्छु भन्ने उहाँको एउटा थियो, त्यही अनुसार नै गरेको हो।
यत्रो लामो समयपछि सिनेमा रिलिज हुँदैछ, कतिको खुसी हुनुहुन्छ यतिखेर
होइन, त्यो त हुने नै भयो होइन।
दर्शकले होइन तपाईँलाई?
अब रिलिज भएर मात्रै पनि भएन, दर्शकले पनि मन पराउनु पऱ्यो होइन। अब अहिलेसम्मको प्रतिक्रिया त अब राम्रो आएको छ।
त्यस्तो दमदार, किन भन्दा हामीले पनि त्यो ट्रेलर हेऱ्यौँ होइन, टिजर पनि हेऱ्यौँ, तर ट्रेलर बबाल राम्रो भन्ने आम दर्शकको भनाइ पनि छ।
हजुर
यतिखेर मिलियन क्रस भइसकेको अवस्था छ, 13-14 लाखले हेरिसक्नु भएको छ र कमेन्टहरू हेऱ्यौँ हामीले, पोजिटिभ त सबै राम्रो छ।
हजुर पोजिटिभ छ अहिलेसम्म चाहिँ। त्यस्तै सिनेमा पनि होस् भन्ने हाम्रो कामना गरौँ।
तर त्यो दिन 4वटा चलचित्र लाग्दो रहेछ नि है, 4वटा चलचित्रमा 4वटा मध्ये एउटा चलचित्र तपाईँको पनि छ।
हजुर हजुर हजुर।
कतिको एक्साइटेड चाहिँ हुनुहुन्छ दर्शकले यसपालि स्वीकार्नुहुन्छ भन्ने?
होइन, अब त्यो यस्तो कस्तो हुन्छ भने पहिले पनि तिनवटा चारवटै लाग्थ्यो होइन। अघिल्लोचोटि तिनवटा चलचित्रै दुईवटा त एकदमै राम्रो चल्यो, अर्को पनि एउटा ठिकै चलेको थियो, जितुजीको एउटा सिनेमा थियो, त्यो पनि राम्रै व्यापार गरेको। त्यसैले मलाई लाग्छ अब राम्रो सिनेमा छ भने एउटा मात्रै चल्छ भन्ने चाहिँ हुँदैन, अरू पनि चल्न सक्छ होइन। त्यही हेरेको मान्छेले अर्को पनि हेर्न सक्छ होइन। अब त्यसैले अब राम्रै हुन्छ भन्ने आशा गरेको छु।
बाह्र गाउँबाट डेब्यु गर्नुभएका समीर भट्ट होइन, उहाँसँग चाहिँ काम गर्दा कस्तो लाग्यो यसपालि?
हजुर।
तपाईँ पनि स्वयं हुनुहुन्छ त्यसमा।
मैले अब राम्रो छ एकदमै। अब कस्तो भनेदेखि।